प्रेम र गीतको 7 वर्षपछिको भेट, के होला त फिल्ममा सहकार्य? कलाकारबीच चिसो तातो सम्बन्ध भइ नै राख्छ। कहिले घनिष्ठ देखिन्छ त कहिले एकअर्काको नाम पनि सुन्न चाहँदैनन् कलाकारहरू। अभिनेता प्रदीप खड्का र अभिनेत्री पूजा शर्माको हकमा पनि यी दुवैवटा चरण देखियो। फिल्म प्रेम गीत गर्दा उनीहरू नजिक थिए। फिल्म रिलिजसम्म आइपुग्दा सम्बन्धमा चिसोपन सुरु भइसकेको थियो। फिल्म रिलिज पछि भने उनीहरूबीच बोलचाल नै बन्द भयो। प्रेम गीतका प्रेम र गीतको सम्बन्ध बिग्रिनुमा उनीहरू बीचको मनमुटाव भन्दा पनि प्रेम गीत निर्देशक सुदर्शन थापा र निर्माता सन्तोष सेन बीचको दरार मुख्य कारण थियो। त्यसबेला सन्तोषलाई प्रदीपले र सुदर्शनलाई पूजाले साथ दिएपछि उनीहरू बीचको सम्बन्ध चिसिन पुगेको थियो। त्यसपछि दुवैले एक अर्कालाई घुमाउरो रूपमा कटाक्ष समेत गरेका थिए, तर भेट हुँदा हार्दिकता भने देखाइराख्थे। एकपटक फेरि उनीहरूबीच 7 वर्षपछि भेट भएको छ। शनिबार काठमाडौँमा आयोजित एक अवार्ड कार्यक्रममा पूजाले अभिनेत्री रेखा थापासँग अन्तर्वार्ता दिइरहँदा प्रदीपले त्यहीँ पुगेर उनीहरूसँग भेटवार्ता गरेका थिए। उनीहरूले एक अर्कासँग अङ्कमाल गर्दै अन्तर्वार्ता पनि दिए। प्रदीप र पूजालाई वर्षौंपछि एउटै फ्रेममा देख्दा रेखाले खुसी पनि व्यक्त गरिन्। उनले दुवैलाई मिलेर काम गर्न सुझाव पनि दिइन्। लामो समयपछि भेट भएकोले हुन सक्छ अन्तर्वार्ताको क्रममा प्रदीप र पूजा एक अर्कासँग खासै खुलेको भने देखिएन। दुवैले आँखा जुधाएर कुरा गर्न सकेका थिएनन्। यद्यपि आफूहरूबीच कहिल्यै झगडा नभएको प्रदीपले स्पष्ट पनि पारे। उनले भने, हामीसँग यस्तो ठुलो समस्या कहिल्यै थिएन अनि हामीले आफआफ्नै हिसाबले काम गरिरहेका थियौँ। पूजाले पनि प्रदीपको कुरामा सहमति जनाइन्। यति बेला प्रदीप र पूजाको फिल्ममा सहकार्यको चर्चा पनि चलिरहेको छ। निर्देशक सुदर्शन थापाले सम्भवतः यस वर्ष नै प्रदीपलाई लिएर लभ स्टोरी फिल्म बनाउँदैछन्। त्यसमा पूजा पनि हुने निश्चित प्राय देखिएको छ। रेखाले पनि प्रदीप र पूजालाई लिएर फिल्म बनाउने चर्चा चलेको छ। यसैले अब फिल्ममा निरन्तर सहकार्यको लागि उनीहरू विगतको तिक्तता भुलेर नजिक बढ्ने प्रयासमा देखिन्छन्। जे होस्, यो जोडी पुनः पर्दामा देखिँदा भने दर्शक खुसी नै हुनेछन्। दाइ, अनि प्रदीप एकदम खुरापाती दिमाग चलाउन एकदम माहिर छ भन्छ क्या, कतिको चल्यो या फिल्ममा त्यो स्ट्राटेजी बन्यो कि बनेन?
हो।
होइन, फिल्मको लागि त उसले फिल्ममा र फिल्मको त्यो क्या
अनि यो प्रोपोगान्डा भन्ने एउटा शब्द छ नि, त्यो एकदम मचाउन माहिर छ भनेर उसलाई
ए
प्रमोसन सुरु भइसक्यो त, मचायो त, मचा छैन नि।
त्यो भन्छ
छ र?
मचाउनु पर्ने कहाँ गयो यसपालि प्रदीपको त्यो दिमाग?
त्यो भनेको अब त्यो के भन्छ त्यसलाई तासमा के एक्का अरे, रूपको एक्का भने त्यो चाहिँ आवश्यक पऱ्यो भने मात्रै निकाल्ने।
त्यो रुपियाँ।
बादशाह मिसीले काम गरिरहेछ भनेदेखि त्यो किन निकाल्ने, अहिलेसम्म पुगिरहेछ। मिसाइल त अलि न्युक्लियर वेपन त ब्याकमै राख्नु पऱ्यो, स्ट्राटेजिकली निकाल्ने।
होइन, त्यो त दिमागमा आउँछ कि होइन, यत्तिकै फ्याट्ट बोल्ने हो कि प्रदीपको के हो
हजुर, कुन चिज? अब यो क्वेसन त तपाईँले भर्खरै सोध्नु भएको हो, मैले भर्खरै आन्सर दिएको हो होइन।
प्रोपोगान्डावाला के?
ए त्यो बेलाको
जस्तो यस्तो हो कि हिरोइनहरूले सुनिन्छ कि हिरोइनहरूले ए कन्ट्रोभर्सी क्रिएट गर्यो, यो गर्यो, त्यो गर्यो। हिरोमा चाहिँ प्रदीपलाई चाहिँ त्यो छ, कन्ट्रोभर्सी गराउँछ, यसको दिमाग खुरापाती छ भन्ने खालको छ क्या।
हो है, हो र। यस्तो हुन्छ, फिल्म भनेको सो बिजनेस हो होइन, चर्चै भएन भनेदेखि यस्तो छ क्या, मैले प्रडक्टको रूपले कसरी हेर्छु भनेदेखि कुनै कुनै प्रडक्ट भनेको चाहिँ सेल्फमा हुन्छ, मार्केटिङ हुन्छ, अनि मान्छेलाई क्युरियोसिटी हुन्छ अनि गएर किनेर लिन्छ होइन। फिल्म भनेको चाहिँ त्यो लिमिटेड सेल्फ लाइफ हुन्छ क्या। शुक्रबार रिलिज भएपछि शुक्रबारै हेरेन भनेदेखि त्यो फिल्मको लाइफ सिद्धियो, स्याटरडेसम्म जेनतेन होला, सन्डेबाट त्यो फिल्म सिद्धियो होइन। त्यस्तो प्रडक्टलाई कस्तो खालको मार्केटिङ गर्ने त होइन। अब त्यो चिज चाहिँ अहिले मार्केटिङ गर्ने अनि योपालि जाडो मार्केटिङ गरेर अर्को जाडो पनि बिक्ने भयो, त्यस्तै खालको स्लो मार्केटिङ हुन्थ्यो होला होइन। त्यही हो, film part of show business, फिल्मको सेल्फ लाइफको हिसाबले चाहिँ पब्लिसिटी गर्नु पऱ्यो।